युञ्जते मनः उत युज्यते धियो विप्रा विप्रस्य बृहतो विपश्चितः विहोत्रा दधे वयुना विदेक इन्मयि देवस्य सवितुः परितुष्टे। पूर्व प्रसंगमा बताएको थियो कि ब्रह्मतत्त्वलाई प्राप्त गर्नको लागि, आफ्नो वास्तविक स्वरूपलाई जान्नको लागि आफ्नै अन्तःकरणमा खोज्नु पर्दछ, अन्यत्र खोजेर हुँदैन। अन्यत्र खोज्यो भनेदेखि आफूभन्दा भिन्नमा पुगिन्छ। आफूभित्र बसिरहेछ, शरीरभित्र, अन्तःकरणभित्र, बुद्धिरूपी गुफाभित्र, त्यो भित्र भएको त्यो परम तत्त्व आफ्नो वास्तविक स्वरूपलाई बाहिर खोज्न गयौँ भने बाहिर हुने बित्तिकै त्यो द्वैत हुन्छ, आफूभन्दा भिन्न हुन्छ, द्वैत हुन्छ, भेद हुन्छ, दृश्य हुन्छ। त्यसैले दृश्य हुने बित्तिकै नाश हुन्छ। फेरि आत्मवस्तु अविनाशी तत्त्व हो, यसको नाश कहिले पनि हुँदैन। तर बाहिर खोज्नतिर कहिले जाने प्रयास गर्ने नै होइन। बाहिर खोज्ने बित्तिकै दृश्यमा पुगिन्छ। आफू दृश्य होइन, आफू त दृश्यलाई देख्ने द्रष्टा चाहिँ हो। दृश्य छउन्जेल द्रष्टा हो, जुन बेला दृश्यको विलय हुन्छ त्यतिखेर द्रष्टा भन्न पनि मिल्दैन, ब्रह्म मात्रै हुन्छ, ऊ आत्मा मात्रै हुन्छ। यसैले आफ्नै अन्तःकरणभित्र चेतन रूपले बसिरहेको जो सत्ता छ, जसले सबैलाई, सबै इन्द्रियहरूलाई, चाहे ज्ञानेन्द्रिय होस् चाहे कर्मेन्द्रिय होस्, सबैलाई सत्ता दिइरहेको छ, शक्ति दिइरहेको छ। शक्ति दिइरहेको हुनाले आँखाले देख्छ, कानले सुन्छ, सारा इन्द्रियहरू आफ्ना काममा प्रवृत्त भइरहेका छन्। त्यो भित्रको चेतन सत्ता हो। त्यो चेतन सत्ता चाहिँ म हुँ भन्ने यो निश्चय तपाईँ हामीमा हुनुपर्दछ। बाहिर जति खोजे पनि दृश्य खोजेर के फरक पर्छ र, के हुन्छ र? खोजिन्छ बाहिर, कहिले कहाँ पुगिन्छ, कहिले कहाँ गइन्छ, के गरिन्छ, व्यवहारिक सत्ता आफ्नो छँदैछ, सबैतिर खोज्न गइन्छ। परमात्माको खोजीको लागि, ब्रह्मको खोजीको लागि बाहिर गएर हुँदै हुँदैन, बाहिर खोजेर पाइँदैन। पाइयो भने दृश्यहरू पाइन्छ, दृश्य मिथ्या हुन्छ, नाशवान हुन्छ, सधैँ रहँदैन, टिक्दैन, नित्य होइन त्यो, अनित्य। पहिला थिएन, पछि बिचमा देखिया हो, पछि नरहन पनि सक्छ। त्यसैले त्यो अनित्य वस्तुमा पुग्छौँ हामी। नित्य वस्तुलाई त्यागेर अनित्य वस्तुमा खोज्न गइरहेका छौँ। नित्य वस्तु आफ्नै अन्तःकरणभित्र बसिरहेको छ, त्यतातिर वास्ता नगरेर परमात्मा प्राप्तिको लागि, ब्रह्म प्राप्तिको लागि, भगवानको प्राप्तिको लागि जब बाहिरतिर गइन्छ भनेदेखि के गर्छौँ त? नित्य वस्तुलाई त्यागेर अनित्य वस्तुलाई, द्वैत वस्तुलाई खोज्न गइरहेका छौँ, भेद वस्तुलाई खोज्न गइरहेका छौँ। त्यहाँ खोजेर के पाइन्छ र? पाइयो रे, पाइयो के पाइयो? दृश्य पाइयो, द्वैत पाइयो, भेद पाइयो। जुन वस्तु नाशवान हुन्छ, सधैँ रहँदैन, किनकि त्यो पहिला थिएन, अहिले बीचमा देखिएको मात्र हो, पछि फेरि रहँदैन। सारा वस्तुहरू आत्मादेखि बाहेक, ब्रह्मदेखि बाहेक सारा वस्तुहरू अनित्य हुन्। यी सधैँ थिएनन्, पहिला थिएनन्। सृष्टि हुनुभन्दा पहिले कुनै पनि वस्तुहरू यी थिएनन्, पछि सृष्टि भएपछि आएको हो। महाप्रलयपछि कुनै वस्तु फेरि रहँदैनन्, अहिले मात्रै छन्। त्यस कारणले कहिले हुने कहिले नहुने, भूतकालमा नहुने, सृष्टि हुँदा पहिला नहुने र अहिले चाहिँ हुने, अनि फेरि भविष्यमा गएर महाप्रलयपछि फेरि नहुने भएको हुनाले कहिले हुने कहिले नहुने, त्यस कारणले नित्य हुन पाएन, अनित्य हो। अनित्य वस्तुमा राग गर्नु हुँदैन, आसक्त गर्नु होइन, मोह गर्नु हुँदैन। त हामीले त्यही छोडेका छैनौँ, त्यही नछोडेका हुनाले ब्रह्म प्राप्ति भइरहेको छैन। प्राप्त भइरहेको ब्रह्मलाई जानिरहेका छैनौँ, बुझिरहेका छैनौँ। प्राप्त भइरहेकै छ तर प्राप्त भएको अनुभव छैन। त्यसैले बहिर्मुखी भएर खोजेर फेला पर्दैन। इन्द्रियहरूले खोज्ने भनेकै बाहिर हो। चाहे आँखाले हेर्ने, आँखाले हेर्न खोज्यो भने बाहिरको बाहिरै हेर्छ, दृश्यलाई नै देख्छ। कानले सुने पनि बाहिरकै कुरा सुन्ने हो, बाहिरको आवाजलाई सुन्ने हो। नाकले सुगन्ध दुर्गन्ध जेले पनि बाहिरकै लिने हो। जिब्रोले स्वाद पाउने पनि बाहिरकै सामग्रीहरूको लिएर स्वाद पाउने हो।
स्पर्श गर्ने पनि त्वगेन्द्र छालाले स्पर्श गर्ने पनि आफूभन्दा भिन्न वस्तु, द्वैत वस्तु, बाहिरकै वस्तुको यसले स्पर्श गर्ने हो। इन्द्रियले यति गर्ने, ज्ञानेन्द्रिय त यिनै हुन् हाम्रा। अब एउटा मन छ, मनले चिन्तना गरे पनि बाहिरको वस्तुको चिन्तना गर्छ यसले, भित्रको वस्तु चिन्तनै गर्दैन यसले, किनकि यो बहिर्मुखी भइरहेछ। जबसम्म बहिर्मुखी भइरहन्छ तबसम्म आत्मा प्राप्ति हुँदैन। आत्मा आफ्नो स्वरूप हो, सधैँभरि प्राप्त भइरहेकै छ, तैपनि हामीलाई थाहा पाइरहेका छैनौँ। यही त छ कुरो, यही हो माया भनेको। आफूलाई प्राप्त गर्न नसकेर यी भएको शरीरलाई नै, त्यहीभन्दा बाहिरपट्टि भएको शरीरलाई नै आफू भनेर ठानिरहेको छ यहाँ। यसैलाई भनिन्छ अध्यास। आत्माभित्र छ, त्यसमा बीचमा अज्ञानको एउटा पर्दा छ, त्योभन्दा बाहिरपट्टि के छ? मन छ। मन र आत्माको बीचमा के छ? अज्ञान रूपी पर्दा बस्या छ। जबसम्म त्यो पर्दा जल्दैन, त्यसलाई हटाइँदैन, त्यसलाई चाहिँ खतम पारिँदैन, तबसम्म त्यो मनले ती भएको आत्मालाई जान्न सक्दैन। त्यसरी ढाकिरहेको छ, अज्ञान रूपी पर्दाले ढाकिरहेको छ। जान्ने त्यही साधन त्यही मन हो, अरू मनले जान्ने कुरो भएन। त्यो ब्रह्माकार वृत्ति गर्दाखेरि पनि यदि त्यो अज्ञान रहिरह्यो भने त्यो ब्रह्मलाई प्राप्त गर्न सक्दैन यसले, किनकि अज्ञान बाँकी रहेकै हुन्छ। अब यो अज्ञान नाश गर्नको लागि त के छ? गुरुका मुखारविन्दबाट निस्केका वेदका वाणीहरूद्वारा सारा जगतलाई मिथ्या सिद्ध गरेर आफू ब्रह्मस्वरूप आत्मस्वरूप हो भन्ने निश्चय गरेर आत्मा र ब्रह्म एउटै वस्तु हो भन्ने निश्चय भइसकेपछि त्यो ब्रह्माकार वृत्ति हुनासाथ के हुन्छ? ब्रह्ममा स्थित भइहाल्दछ यो। त्यसैले अहिले के छ त? अहिले जाग्रत अवस्थामा मन चञ्चल भइरहेकै छ, मनसहित इन्द्रियहरू बाहिर विषयमा गइरहेका छन्, विषयको ज्ञान भइरहेकै छ। ज्ञान आत्मस्वरूप हो, विषय अलग हो। विषय जान्दाखेरि पनि जो ज्ञान हो त्यो ज्ञान चाहिँ आत्मा हो, किनकि आत्मा त व्याप्त भएर बसिरहेको छ, सम्पूर्ण चराचर जगतमा व्याप्त भएर बसिरहेको छ यो आत्मा। बसिरहेको हुनाले आत्माको अस्थिभाँति प्रिय रूपले गर्दाखेरि सारा दृश्य वस्तुहरू पनि अस्थिभाँति प्रिय रूपमा देखा परिरहेका छन्। जड वस्तु हुन्, संसारका सारा वस्तुहरू जड हुन्, मिथ्या हुन्, द्वैत हुन्, भेद हुन्, सारा नाशवान छन्, यिनीहरू नाश पनि हुन्छन्। त्यति हुँदाखेरि पनि आत्मा व्याप्त भएको र आत्मा सर्वत्र व्याप्त भएको आत्माले त्यसै सारा वस्तुलाई एकैपल्ट ढाकेको हुनाले आत्माको सत्ताले गर्दाखेरि देखा परिरहेका छन्। आत्माको प्रकाशद्वारा, आत्माको सत्ताद्वारा सारा दृश्य पदार्थहरू प्रतीयमान भइरहेका छन्। दोस्रो वस्तुहरू, अनात्मा वस्तुहरू, मिथ्या वस्तुहरू आत्माको प्रकाश बिना प्रकाशित हुन सक्दैनन्। त्यसैले प्रकाशित भएकोबाट के थाहा हुन्छ भन्दाखेरि सारा वस्तु, दृश्य वस्तु देख्न साथ आत्माको बोध हुनुपर्दछ यहाँ त, किनकि यो जड वस्तुमा आफैमा प्रकाश छैन। यो परप्रकाश्य सारा वस्तुहरू, सारा वस्तु विषयहरू के हुन्? परप्रकाश्य हुन्। अरूको प्रकाश पाए प्रकाशित हुन्छन्, अन्यथा जड हुन्, केही पनि देखिँदैनन्। त्यसैले आत्मा स्वयं प्रकाश हो। आत्माको प्रकाश पाएर सारा दृश्य पदार्थहरू प्रकाशित भइरहेका छन्। त्यसैबाट थाहा हुन्छ कि प्रकाशित गरिदिनेवाला तत्त्व के हो भनेर सोध्नु पर्यो, विचार गर्नु पर्यो, खोजी गर्नु पर्यो। यो दृश्य पदार्थलाई, दृश्य पदार्थ जड हो, दृश्य पदार्थ मिथ्या हो, यो मिथ्या र जड पदार्थलाई प्रकाशित गर्नेवाला को हो भनेर यसो एकखेर विचार गर्यो भने जो के हुन्छ, अब खोज्न थाल्छ, प्रकाशित गर्नेवालातिर खोज्न थाल्छ। जब खोज्ने बित्तिकै के गर्छ, ऊ भित्र आइपुग्दछ।
नमस्कार।
हो, जब यसरी भित्र आइपुग्दछ,
म किर्तिपुर पुग्ने हो।
त्यसैले भित्र ऊ के गर्छ, भित्र जब अन्तर्मुखी हुन्छ, अन्तर्मुखी हुने बित्तिकै उसका चित्तका वृत्तिहरू भित्र अन्तर्मुखी हुनासाथ बहिर्मुखी हुनबाट बन्द भयो। एउटा मात्रै चित्त हो, एउटा मात्रै मन हो, भित्र हुने बित्तिकै बहिर्मुखी हुन छोड्यो। जब बहिर्मुखी हुनबाट ऊ के हो त, अब बहिर्मुखी भइरहेको थियो, भित्र अन्तर्मुखी भयो। अन्तर्मुखी हुने बित्तिकै बहिर्मुख छुट्यो, बहिर्मुखी छुट्ने बित्तिकै दृश्य देख्दैन। अब बहिर्मुखी भएर बाहिर फर्केको भए दृश्य देख्थ्यो, दृश्य बाहिर छ, अन्तःकरणभन्दा बाहिर छन् दृश्यहरू। अनि सारा दृश्य पदार्थहरू देख्ने यही मन हो, यही इन्द्रियहरू हुन्। जब यो मन अन्तर्मुखी बनाउँछौँ हामी, अन्तर्मुखी बनाउने बित्तिकै के हुन्छ? दृश्य पदार्थहरू देखिन बन्द हुन्छन्। अब भित्र उसले भित्र बसिरहेको हुन्छ। अब त्यो भित्र भएको जुन चेतना आत्मा के चेतना आत्मा छ, त्यो चेतना आत्मालाई प्राप्त गर्नको लागि यो मनले के गर्नु पर्यो त भन्दाखेरि शान्तपूर्वक बसिदिनु पर्यो, चञ्चल हुनु भएन, मनमा सङ्कल्प विकल्प ल्याउनु भएन। अन्तर्मुखी त भयो, अन्तर्मुखी मात्रै भएर पुग्दैन है। बहिर्मुखी भइरह्यो भने दृश्य देख्ने भयो, भेद देख्ने भयो, द्वैत देख्ने भयो, मिथ्या वस्तुलाई देख्ने भयो, त्यसबाट कुनै काम बनेन। ब्रह्मज्ञान प्राप्त गराइ त उल्टो बाटो भयो त्यो त। जब अन्तर्मुखी हुन्छ, अन्तर्मुखी हुन साथ उसका चित्तवृत्ति अन्तर्मुखी हुन साथ के हुन्छ त? दृश्य पदार्थ देखिनमा बन्द हुन्छ, केही वस्तु देख्दैन। अब यत्रो दृश्य पदार्थ जसले तपाईँलाई मोह बनाएर मोहमा पारिरहेको छ, जसको माया लागिरहेको छ, जसको चाहिँ जसमा हाम्रो आसक्ति भइरहेको छ, अब त्यो सबै एकैपटक छोड्दछन्, छुटे। संसारप्रतिको मोह यसरी छुट्दो रहेछ। अन्तर्मुखी वृत्ति बनाएपछि जब देखिँदैन, नदेखेपछि के को मोह हुन्, के को माया हुन्? देखिया भएर नै माया मोह भएको हो, आसक्ति राग त्यसैले भएको हो। त्यसैले अन्तर्मुखी बनायो। अन्तर्मुखी बनाउने बित्तिकै ब्रह्मज्ञान प्राप्त हुँदैन। त्यहाँभित्र उथल पुथल मचाउँछ फेरि यो अन्तःकरणले, बाहिर त गएन हो, बहिर्मुखी त भएन, दृश्य त देखेन हो, तर त्यहाँ बसेर पनि सङ्कल्प विकल्प गर्न थाल्दछ। यसले सङ्कल्प विकल्प गर्न थाल्यो भनेदेखि मानसिक सृष्टि हुन्छ उसको। अब मनद्वारा आफू सृष्टि गर्छ, सङ्कल्पद्वारा क्रिया, आफ्ना कल्पनाद्वारा आफू सृष्टि गर्छ। ईश्वर सृष्टिलाई उसले देख्न छोड्यो, बाहिरका सारा वस्तुहरू ईश्वर सृष्टि हुन्। अब जीव सृष्टि गर्न थाल्यो आफैले। सृष्टि दुई प्रकारको मानिन्छ, एउटा ईश्वर सृष्टि र एउटा जीव सृष्टि। ईश्वर सृष्टि भनेका ईश्वरले भगवानले बनाएका सारा पञ्चमहाभूतदेखि लिएर सारा पञ्चमहाभूतका कार्य सारा वस्तुहरू ईश्वर सृष्टिहरू हुन् भने तपाईँले चित्तका वृत्तिहरूलाई बहिर्मुखी बनाउन छोडेर अन्तर्मुखी बनाएर बस्नुभयो र आफ्नो मनलाई चलाइरहनु भयो भने त्यो मनले सङ्कल्प विकल्प गरिरहन्छ। सङ्कल्प विकल्प गर्दाखेरि आफूले विभिन्न जस्तो जस्तो इच्छा लागेको छ त्यस्तै त्यस्तै वस्तुहरू उसले कल्पना गर्छ। सङ्कल्प भनेको यही हो, कल्पना गर्नु हो। कल्पित वस्तुको सत्ता हुँदैन, त्यो पनि विचार गर्नुहोला। तपाईँले कल्पना गर्नुभयो, कल्पना गरेपछि संसार देखिन्छ, बाहिरको वस्तु देखिया छैन, भित्रको वस्तु भित्र नै के हुन्छ, भित्रै सङ्कल्प विकल्प हुन्छ, ती नै सारा संसारहरू देखा पर्न थाल्छ सङ्कल्पद्वारा, कल्पनाद्वारा। अनि त्यसैमा व्यवहार गरिरहन्छ, ती चलिरहन्छ, ती घुमिरहन्छ। म यस्तो भइदिएको भए यस्तो गर्थेँ, म धनी भइदिएको भए यस्तो गर्थेँ, उस्तो गर्थेँ, अथवा ठुलो पदमा पुगेको भए म यस्तो गर्थेँ, उस्तो गर्थेँ, अथवा चाहिँ आफ्ना छोराछोरी नजिकै भइदिए यस्तो गर्थेँ, अथवा चाहिँ धन सम्पत्ति कमाउन नसकेको पठाउँथेँ, यस्तो गर्थेँ। तपाईँको मनमा अनेक किसिमका चाहिँ उत्पन्न हुन्छन्, त्यहाँ सङ्कल्प विकल्प दुइटै उत्पन्न हुन्छन्। त्यो उत्पन्न गरुन्जेलसम्म द्वैत पदार्थहरू देखा परिरहेका छन्, खट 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 लाएर देखा परिरहेका हुन्छन्। त्यो सृष्टि तपाईँको आफ्नो सृष्टि हो, त्यसलाई जीव सृष्टि भनेर भनिन्छ। सङ्कल्प विकल्पबाट खडा भएको जति पनि द्वैत पदार्थहरू, दृश्य पदार्थहरू छन्, कल्पित वस्तुहरू छन्, त्यो ती सबै कल्पित वस्तुहरू चाहिँ नि जीव सृष्टि हो, तपाईँको सृष्टि हो। तपाईँले जस्तो कल्पना गर्यो त्यस्तै त्यो वस्तुहरू खडा भएर देखा पर्छन्। यसलाई भन्छ आन्तरिक संसार, एउटा बाहिरी संसार, एउटा भित्री संसार। शास्त्रकारले के भन्नुभयो भनेर भन्दाखेरि यो आन्तरिक संस्कार चाहिँ नि भित्र अन्तःकरणमा बसिरहेको हुन्छ। कर्तृत्व, म कर्ता हुँ भन्ने भान पनि भित्रै हुन्छ। म भोग्नेवाला हुँ, कर्म गरेपछि म भोक्ता हुन्छ नि, भोग्ने भान पनि भित्रै बसेर भइरहेको हुन्छ। प्रमात्र भाव पनि भित्रै बसेको हुन्छ। यही कर्तृत्व, भोक्तृत्व, प्रमातृत्व भाव एव संसार। संसार भनेको म कर्ता हुँ, म भोक्ता हुँ र जान्नेवाला म प्रमाता हुँ भनेर जसले विचार गरिरहेको हुन्छ, यही नै संसार हो। बाहिरको संसारले केही दुःख दिँदैन, दुःख दिन्छ तपाईँको भित्रको संसारले। तपाईँ भित्र एउटा संसार बसिया छ, त्यो संसार कसले खडा गर्यो? तपाईँले खडा गर्नुभयो। तपाईँको जो मन छ नि, मनले सङ्कल्प विकल्पद्वारा यो सारा संसार खडा गरिरहेको छ। खडा गरेर द्वैत प्रपञ्चहरू खडा गरेको छ। सङ्कल्पद्वारा वस्तुको रूपमा पनि त्यो चित्त आफै देखिन्छ। देखिनुमा कारण बुझिराख्नुहोस् तपाईँले। जसरी स्वप्न अवस्थामा कुनै पनि वस्तुहरू छैनन्, तपाईँ निदाएर सुतेर बस्नुभएको छ, मन चञ्चल हुँदाखेरि मनका वृत्तिहरू खडा भएर स्वाप्निक प्रपञ्च खडा भइरहेको हुन्छ। त्यो तपाईँको सृष्टि हो। स्वप्न कसको सृष्टि? तपाईँको, ईश्वरको सृष्टि होइन, तपाईँको सृष्टि हो। त्यो सृष्टिमा गर्दाखेरि कसले सृष्टि गर्यो? तपाईँकै मनले खडा गर्यो, चित्तले। त्यसरी एउटा स्वप्नद्रष्टा छ, त्यहाँ स्वप्न देख्नेवाला छ। सपना देख्नेवाला, स्वप्नको कुरा ध्यान दिएर सुन्नु होला, यो बुझ्नु भने जागृत पनि त्यसै गरी बुझ्नुहुन्छ। स्वप्नमा एउटा सपना देख्नेवाला व्यक्ति छ, तैजसनामा जीव। एउटा स्वाप्निक प्रपञ्च छ, त्यो स्वप्नद्रष्टाको एउटा चित्त पनि छ त्यहाँ। सपना देख्नेवाला व्यक्ति एउटा छ। सपनाको दृष्टान्त, यो दृष्टान्त एक्जाम्पल दिँदैछु। सपनामा स्वप्न देख्नेवाला एउटा व्यक्ति छ, सपना जसलाई त्यसलाई हामी स्वप्नद्रष्टा भन्दछौँ। सपना देख्नेवाला तैजसनामा जीव हो त्यो। अब त्यहाँ स्वप्नद्रष्टाको एउटा चित्त पनि छ त्यहाँ। ऊ द्रष्टा भएपछि ऊभित्र एउटा चित्त हुने भइहाल्यो, मन चित्त बुद्धि अहङ्कार त छँदैछ, त्यो चित्त छ। त्यही चित्तको स्फुरणमा नै सारा संसार देखिया हो। त्यसले स्वप्नद्रष्टाको चित्त पनि छ। कतिवटा भन्दै जानुहोस् है, एउटा सपना देख्नेवाला स्वप्नद्रष्टा, अर्को स्वप्नद्रष्टाको चित्त, चित्त छ है। अब स्वप्नको सारा प्रपञ्च जो खडा भइरहेको छ, कसले खडा गर्यो? ईश्वरको सृष्टि त होइन त्यो। ईश्वरको सृष्टि भएदेखि लामो हुनपर्ने हो, यो अहिले त्यहाँ जस्तै जागृत जस्तै हुनपर्ने, त्यस्तो त छैन। त्यो तपाईँको सृष्टि हो। तपाईँले केले सृष्टि गर्नुभयो? तपाईँसँग यस्तो सपनाका सारा दृश्य प्रपञ्चहरू, पृथ्वी जल तेज वायु आकाश खडा भइरहेका छन्, नातागोता खडा भइरहेका छन्, बिहा वर्तमान चलिरहेछ, भोज भत्तर चलिरहेछ, मान्छे मरिरहेका छन्, मान्छे जन्मिरहेका छन्, सारा व्यवहार त हुन्छ सपनामा। त्यो सारा संसार सृष्टि कसले खडा गर्यो भन्दाखेरि तपाईँले खडा गर्नुभयो। सपना देख्नेवाला तपाईँ हो, सपनाद्रष्टा तपाईँ हो। तपाईँको चित्तले खडा गर्यो, सङ्कल्पद्वारा खडा गर्यो। त्यस कारणले एउटा स्वप्नद्रष्टा छ, एउटा स्वप्नद्रष्टाको चित्त छ र एउटा स्वप्नद्रष्टाको चित्तले सङ्कल्पद्वारा खडा गरेको स्वाप्निक प्रपञ्च छ। तिनवटा भयो, याद भयो है। स्वप्नद्रष्टा एक, सपना देख्नेवाला, स्वप्नद्रष्टाको चित्त दुई, अनि स्वप्नद्रष्टाको चित्तले कल्पनाद्वारा सङ्कल्प गरेर खडा गरेको स्वाप्निक प्रपञ्च, पुरा सपना जम्मै तिनवटा चिज छन्। अब विचार गर्नुहोस्, त्यो स्वाप्निक जो प्रपञ्च हो, स्वाप्निक प्रपञ्च स्वप्नद्रष्टाको चित्तभन्दा भिन्न होइन। यदि स्वप्नद्रष्टाले चित्त चलाएन भने स्वप्न देखिँदैन। त्यसले चित्त नचलाउने बित्तिकै ऊ सुसुप्तिमा पुग्छ। विचार गर्नुहोस् है, स्वप्नद्रष्टाले त्यो आफ्नो जो चित्त हो तिनवटा मध्येमा स्वप्नद्रष्टा एउटा, चित्त एउटा, सचित्तले खडा गरेको संसार एउटा, यति मध्येमा स्वप्नद्रष्टाले आफ्नो चित्त चलाएन भने स्वप्नको प्रपञ्च एउटा पनि खडा हुँदैन, किनकि सङ्कल्प छैन। ऊ सुसुप्तिमा पुग्यो, चित्त चलेन, चित्त नचल्ने बित्तिकै त्यो सुसुप्तिमा पुग्यो, सुसुप्तिमा पुग्ने बित्तिकै स्वप्नको प्रपञ्च छैन। यसबाट के सिद्ध हुन्छ भनेदेखि स्वप्नको प्रपञ्च स्वप्नद्रष्टाको चित्तभन्दा भिन्न होइन, चित्त नै त्यो रूपमा देखा परेको हो। अब स्वप्नद्रष्टाको चित्त विचार गरौँ। अब स्वप्नद्रष्टाको चित्त पनि स्वप्नद्रष्टाभन्दा भिन्न होइन।
जसले सपना देखेको हो, देख्नेवाला चाहिँ त्यो देख्नेवाला द्रष्टा जो हो त्यसको त्यो द्रष्टाभन्दा सपनद्रष्टाको चित्त भिन्न होइन, उही नै हो, उसैको चित्त त्यहाँ देखा परेको हो। त्यसैले सपनद्रष्टाले देख्ने काम गरेन, उता मन चलाएन, नचल्ने बित्तिकै सपना छैन। सपना नभएपछि सपना देख्ने काम हुन्छ त? सपना नभएपछि सपनाको वस्तुहरू देख्ने काम हुन्छ? हुँदैन। नभएपछि अब सपना अब के छ त बाँकी भन्दाखेरि त्यो चित्त पनि छैन। चित्त गएर द्रष्टामा गएर मिल्यो। अब स्वाप्निक प्रपञ्च स्वप्नद्रष्टाको चित्तमा गएर मिल्यो। उसैको कल्पना गरे हो, उसले कल्पना गर्न छोड्ने बित्तिकै त्यसैमा गएर मिल्यो, अर्को छैन अब। त्यसै गरी स्वप्नद्रष्टाको चित्त पनि स्वप्नद्रष्टामा गएर मिल्यो, उसैको चित्त भएको हुनाले उसैमा गएर मिल्यो। अब स्वप्नद्रष्टा मात्रै छ। एउटा देखियो है, अब तिनवटाबाट एउटामा आयो। अब यो स्वप्नद्रष्टा पनि जसले सपना देखायो त्यसलाई स्वप्नद्रष्टा भने हो कि होइन? त्यसैलाई भने हो। उसले सपना देख्ने काम छैन, सपना नै नभएपछि, सपनाका दृश्य पदार्थ नै खडा नभएपछि सपना देख्ने काम हुन्छ त? हुँदैन। दृश्य नै छैन, दृश्य नभएपछि के को देख्नु? दर्शन हुँदैन। दर्शन नभएपछि दृश्य छैन, दृश्य नभएपछि दर्शन हुँदैन, दर्शन नभएपछि त्यो द्रष्टालाई सपना द्रष्टा भन्न पनि मिल्दैन। सपना देख्या भए यो देख्नेवाला द्रष्टा हो भन्न मिल्थ्यो। सबले सपना देखेकै छैन भने के को द्रष्टा? त्यस कारणले द्रष्टा पनि छैन। अब के छ त बाँकी भन्दाखेरि साक्षी चेता केवलो निर्गुणश्च, केवल साक्षी मात्र छ। साक्षी छ। कस्तो साक्षी छ नि? ध्यान दिएर विचार गर्नुहोस् है, अत्यन्त मसिनो कुरा छ। साक्षी मात्रै बाँकी छ। अघि भर्खरैसम्म स्वप्नद्रष्टाको चित्तले खडा गरेको स्वप्नको प्रपञ्च सारा देखेर देखिरहनेवाला जो स्वप्नद्रष्टा देखिरहेको थियो, त्यो देखिरहेको कुरा थाहा पाउने पनि साक्षी थियो। अनि सङ्कल्प विकल्प नगर्दाखेरि स्वप्नको प्रपञ्च हरायो, हराएपछि चित्त मात्रै बाँकी रह्यो। त्यो चित्त मात्रै बाँकी भएको पनि थाहा पाउनेवाला पनि त्यही थाहा पाउनेवाला साक्षी हो। अनि स्वप्नद्रष्टा जो भनेर भनिन्थ्यो, स्वप्नद्रष्टा पनि सपना देखुन्जेल यसलाई द्रष्टा भनिएको थियो। अब सपना नदेखेपछि यसलाई द्रष्टा भनिएन, द्रष्टा पनि छैन। अब सपना द्रष्टा पनि छैन। सपना द्रष्टा छैन भनेर थाहा पाउनेवाला साक्षी पनि छुट्टै साक्षी हो। यो साक्षी हो। पुरा बुझ्या हो कि होइन तपाईँले? राम्रोसँग बुझ्नुहोस्। साक्षी मात्र बाँकी छ, सपना छैन, सपनाको द्रष्टाको चित्त छैन, अनि सपना द्रष्टा पनि छैन, नदेखिया हुनाले द्रष्टा भन्न मिलेन, द्रष्टा पनि छैन। यो छैन, तिनटैवटा छैन भने थाहा पाउनेवाला साक्षी मात्र बाँकी छ। साक्षी मात्र बाँकी छ है। सपनाको दृष्टान्तबाट साक्षी चाहिँ बाँकी रह्यो, अरू त्यो बाँकी भएन। त्यसैले अब ठिक्क ल्याएर जागृतमा ल्याउनुहोस्। अब जागृतमा पनि के के छ त भनेर भन्दाखेरि जागृत द्रष्टा छ, जागृत द्रष्टाको चित्त छ, जागृत द्रष्टाले खडा गरेको जागृत प्रपञ्च छ। याद गर्नुहोस् है, जागृत द्रष्टा छ, अहिले बिउजिरहेको छ ऊ, अहिले निद्रा आएको बेला होइन, सपना देखा होइन, बिउज्याएको बेला विपनामा के के छ भन्दाखेरि एउटा जागृत द्रष्टा छ, एउटा जागृत द्रष्टाको चित्त छ, एउटा जागृत द्रष्टाको चित्तले खडा गरेको सारा प्रपञ्च छ। तपाईँ कल्पना गरेर खडा गरिरहनुहुन्छ, तपाईँले कल्पना गरेर खडा गरुन्जेलसम्म तपाईँको सारा कुरा हुन्छ। कसैको घरमा बिहा व्रतन हुने बेला भएको छ, म यस्तो मान्छेसँग बिहा गर्छु, यस्तो किसिमको भोज भत्ता दिन्छु, यस्तो किसिमको गहना गुरिया दिन्छु, यस्तो किसिमको सारा कुरा दिन्छु। तपाईँको मनमा अनेक किसिमका कल्पनाहरू आइरहन्छन्, यस्ता यस्ता निम्ता दिन्छु, यहाँ भोज गर्छु, सारा कल्पना गरेर ती सबै भोज गरेका कुरा पनि आउँछ, गहना गुरिया पनि आउँछ, गहना लत्ता कपडा पनि आउँछन्, मान्छेहरू पनि आउँछन्, भोज पनि खान्छन्, सारा हुन्छ।
यो सबै के हो त भन्दाखेरि जाग्रत द्रष्टाको चित्तले खडा गरेको जाग्रत प्रपञ्च हो। तपाईको संकल्प हो, विपनामा गरेको कल्पना हो। त्यो विपनाको कल्पना जाग्रत द्रष्टाको चित्तभन्दा भिन्न होइन। यदि चित्त चलाएन, त्यसलाई हटाइदियो, एकछिन चित्त रोकिदियो भने त्यो सबै संकल्पहरू भराङ भरुङ हुन्छन्, केही बाँकी रहँदैन, केही पनि नै बाँकी रहँदैन। संकल्पतन्तौ निखिला भावा प्रोता क्रिया न छिन्ने तन्तौ न जानेम क्वयन्ते विभवा परा। संकल्पतन्तौ निखिला भावा प्रोता खिला नभ, हे अनघ, यो सारा संसार तिमीले जो कल्पनाद्वारा खडा गरेका छौ तिम्रो यो सारा के हो त? संकल्प रूपी डोरीमा, संकल्प रूपी धागोमा उनिएको हो। यो संकल्प गर्दै जान्छ, संसार खडा हुँदै जान्छ, संकल्प बढाउँदै जान्छ, अझ संकल्प हुँदै जान्छ, सारा संकल्प हुँदै हुँदै। यो ईश्वर सृष्टिको बारेमा बताएको छैन, मैले जीव सृष्टिको बारेमा बताइरहेको छु नि। फेरि तपाईँको कल्पनाद्वारा खडा भएको हो। त्यसरी संकल्प तन्तु निखिला, सारा वस्तुहरू संकल्प रूपी तन्तुमा, तन्तु भनेको धागो, त्यो धागोमा उनिँदै गएको छ, उनिँदै गएको छ, उनिँदै गएको छ। जति संकल्प गर्यो उति संसार बढेको छ, जति संकल्प गर्यो उति संसार बढ्दैछ, बढ्दै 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 गएको छ। संकल्प तन्तौ निखिला, सारा भयभरका भावा पोता खिला नग छिन्ने तन्तौ नजानी म क्वयान्ति विभवा परा। मानिलिनुहोस् त्यो संकल्पको रूपी संकल्प रूपी धागो छिन्यो। चङ्गा उडाएको दृष्टान्त दिइन्छ। मान्छे चङ्गा उडाउँछन्, यहाँ चङ्गा यति उडाउँछन्, दसैँको बेला आउनु लागेपछि नागपञ्चमीदेखि सुरु गर्छन्, चङ्गा धेरै लट्टाइमा धागो हालेर चङ्गा माथिसम्म उडाउँछन्। उडाउँदै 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 धेरै माथिसम्म पुग्यो, चङ्गा कति पर कति पर पुग्यो, धेरै पर पुग्यो, आँखाले देख्न नसक्ने भयो, टिलपिल टिलपिल भइसक्यो, गइरहेको। त्यो चङ्गा कहाँ गएको छ भने त्यही धागोबाटै गइरहेको छ। आफ्नै हातको चङ्गा हो, आफ्नै लट्टाइबाट धागो छोडेको हो, त्यही धागोमा गइरहेको छ। छिन्ने तन्तौ नजाने, मानिलिउँ त्यो धागो छिन्यो भने, त्यो धागो छिन्यो, अर्को चङ्गाले काटिदियो अथवा चाहिँ धागो छिन्यो भने के हुन्छ? त्यो चङ्गा कहाँ जान्छ कहाँ जान्छ पत्तै हुँदैन। हुन्छ त? तपाईँले जति धागो बेरे पनि तपाईँको हातमा चङ्गा आउँछ त? आउँदैन। छिन्या ठाउँबाट बाँकी रहेको धागो आउला, तर त्यो छिन्या ठाउँबाट उतापट्टि भएको धागो र छिनेको चङ्गा कहाँ जान्छ कहाँ जान्छ थाहै हुँदैन। छिन्ने तन्तौ नजानीमा क्वयान्ते विभवा परा। तपाईँको सङ्कल्प छिन भइसकेपछि तपाईँले खडा गरेको संसार कहाँ जान्छ कहाँ जान्छ थाहै हुँदैन, हराउँछ। हेर्नु सबै। त्यसैले सङ्कल्प रूपी यो डोरी हो, यो सारा संसार सङ्कल्प रूपी जो डोरी हो, सङ्कल्प रूपी डोरीमा नै सारा संसार खडा भइरहेको छ। त्यसैले शास्त्रकारले भन्नुभयो कर्तृत्व भोक्तृत्व प्रमातृत्व भाव एव संसार। तपाईँको सङ्कल्पबाट खडा भएको म कर्ता हुँ, म भोक्ता हुँ, प्रमाता भन्ने यो भाव तपाईँको सङ्कल्प हो। यो तपाईँ कर्ता कहिले पनि हुनुहुन्न। तपाईँ त आत्मा स्वरूप हो। आत्मा कसरी कर्ता हुन्छ? कहिले सुनेको छ आत्मा कर्ता भनेर? कहिल्यै पनि आत्मा कर्ता हुँदैन, भोक्ता हुँदैन, प्रमाता हुँदैन। अब त्यसो भए किन आफूलाई कर्ता भोक्ता मानिरहेको छ त? तपाईँले मनसँग त्यही चित्तसँग साँठगाँठ राख्नुभयो, तादात्म्य ध्यास भयो, अनि चित्तका सारा गुणहरू के आए? आत्मामा आए, आत्माका गुणहरू चित्तमा गए, तादात्म्य ध्यास भयो, चित्त चैतन्य बन्यो। चित्त जड हो, आत्मा चैतन्य हो। चेतन आत्माको सत्ता पाएर जड त्यो चित्त पनि चेतन जस्तै भएर सङ्कल्प विकल्प गर्न सक्ने भयो। बुझ्नुभयो है? चित्त पनि के भयो? सङ्कल्प विकल्प गर्न सक्ने भयो। किन भयो? उसलाई कसले त्यो सत्ता? भन्दाखेरि आत्माको सत्ताले गर्दाखेरि भएको हो। पायो उसले। अब पाइसकेपछि अब चित्त र आत्माको साँठगाँठ बन्यो। बनिसकेपछि चित्त सुखी हुँदा आत्मा पनि म सुखी भएँ, चित्त दुखी हुँदा म आत्मा पनि के हो दुखी भएँ भनेर भन्छ। अब अनि चित्तले संकल्प विकल्प गर्दाखेरि मैले संकल्प विकल्प गरेँ भन्ठान्छ। अब आत्माले भन्ठान्छ, भएको होइन भन्ठानेको हो। हुनु र भन्ठान्नुमा फरक छ। यसैले अब यो चित्तको जो संकल्प हो, यो संकल्प जबसम्म तपाईँले चलाइरहनुहुन्छ चलाइरहनुहुन्छ चलाइरहन्छ तबसम्म द्वैत प्रपञ्च खडा भइरहन्छ भइरहन्छ भइरहन्छ। जुन दिन तपाईँले यो संकल्प चाहिँ मनलाई शान्त पारेर संकल्प रहित भएर बस्नुहुन्छ त्यतिखेर ब्रह्मानन्दको अनुभव हुन्छ। अहिलेसम्म ब्रह्मको बारेमा सुनियो, आनन्द ब्रह्म आनन्द स्वरूप छ भनेर सुनियो, तर त्यो ब्रह्मको अनुभव भएको छैन, परोक्ष ज्ञान मात्र भएको छ, अपरोक्ष अनुभव भएको छैन। अपरोक्ष भनेको अनुभव हो, ज्ञान होइन, त्यो पनि विचार गर्नुहोस् है। परोक्ष भनेको ज्ञान हो, त्यहाँ ज्ञाता ज्ञान ज्ञेय तीनटा त्रिपुटी हुन्छ। जस्तो परोक्ष ज्ञान स्वर्ग छ, स्वर्गको राजा इन्द्र हो, नन्दन वन छ, त्यहाँ अप्सराहरू छन्, त्यहाँ अमृत खान पाइन्छ, पिउन पाइन्छ, त्यहाँ जन्म मृत्यु हुँदैन, त्यहाँ रोग लाग्दैन भनेर स्वर्गको बारेमा तपाईँले सुन्नुभएको छ। त्यो जम्मै परोक्ष ज्ञान हो। तपाईँले सुन्नुभयो, गुरुका मुखबाट सुन्नुभयो, किताब पढेर थाहा पाउनुभयो, पुराण हेर्नुभयो, सारा शास्त्र हेर्नुभयो, स्वर्गको वर्णन सुन्नुभयो, जान्नुभयो। यो जानेको के हो? यो चाहिँ नि परोक्ष ज्ञान हो। त्यो त्रिपुटीले सहित भएको हुन्छ, भेदले सहित भएको हुन्छ। त्रिपुटी भनेको के हो? तपाईँ ज्ञाता हो, अनि स्वर्ग ज्ञेय हो, नन्दन वन ज्ञेय हो, अप्सराहरू, अमृतको घडा, अमृतको चाहिँ कुण्ड सारा ज्ञेय हो। अनि तपाईँ ज्ञाताले ज्ञेयको ज्ञान गरिरहनु भएको छ। त्यस कारणले भेद त्रिपुटी सहितको ज्ञान हो। यो त्रिपुटीले युक्त होइन, ज्ञाता ज्ञान ज्ञेय भाव छ, त्यस्तो ज्ञान भएको छ। यो परोक्ष ज्ञान हो। तर अपरोक्ष यस कारणले होइन कि तपाईँले स्वर्ग आजसम्म कहिले देखेकै छैन, इन्द्रलाई तपाईँले कहिले देख्नुभएकै छैन, अप्सराहरूलाई कहिले देख्नुभएकै छैन, नन्दनवन देख्नुभएकै छैन, अमृत पिउनु भएकै छैन। नपिया हुनाले अनुभव छैन तपाईँलाई। अनुभव नभएको हुनाले खालि सुनेर मात्रै जाने हो, पढेर मात्रै जाने हो, तपाईँको अनुभवमा छैन। त्यस कारणले अपरोक्ष होइन, यो परोक्ष हो, अपरोक्ष भएको छैन। त्यसैले परोक्ष ज्ञानले कुरा गर्नलाई मात्रै मिल्छ, जाहिर खानलाई मिल्छ, अर्कालाई सुनाउनलाई मिल्छ, व्यवहार गर्नलाई मिल्छ, सारा कुरा मिल्छ, तर मुक्तिका लागि हुँदैन यो। पठन्ति वेद शास्त्राणि बोधयन्ति परस्परं न जानन्ति परम तत्त्वं दर्वी पाकरसं यथा। उनीहरूले वेद शास्त्र आदि पढेर पनि त्यो ब्रह्मको बारेमा जानेर पनि ब्रह्मलाई प्राप्त गर्न सक्दैनन्। त्यसैले ब्रह्मतत्त्व जान्नको लागि त संकल्प रहितै हुनु बाहेक अरू केही पनि छैन, किनकि भित्री संसार बाँकी रहेकै छ, बाहिरको संसारले तपाईँलाई दुःख दिएको होइन। तपाईँले अहिलेसम्म बाहिरको संसार हटाउन कोसिस गरिरहनु भएको छ, त्यो हटाउनु जरुरी छैन। तपाईँले हटाएर हट्दा पनि हट्दैन। पृथ्वी कहाँ हटाउनुहुन्छ, हटाएर कहाँ राख्नुहुन्छ, जल तेज वायु आकाशलाई कहाँ हटाउनुहुन्छ, कहीँ हटाउन सकिनेवाला छैन। यो ईश्वरको सृष्टि चलिरहोस्, तपाईँ भित्रको संसार हटाउनुहोस्। भित्रको संसार भनेको कर्तृत्व भोक्तृत्व प्रमातृत्व भाव एव संसार। त्यही संसार भनेको कर्ता भोक्ता भोक्ता प्रमाता भन्ने भाव तपाईँको हो र तपाईँको सङ्कल्पबाट खडा भएको, विकल्पबाट खडा भएको संसार हो। त्यसैमा तपाईँको आसक्ति छ, मोह छ, राग छ, त्यसैले तपाईँलाई हटाउन सक्नुभएको छैन। जम्मै सङ्कल्प छयो, सङ्कल्परूपी डोरीमा उभिएका छन्। जुन बेला तपाईँको सङ्कल्प छिन्न भिन्न हुन्छ, सङ्कल्प गर्न छोडिदिनुहुन्छ, त्यो सम्पूर्ण सङ्कल्पबाट खडा भएका जगतहरू झरम झुरुम सिसाको घर जस्तै एकैपटक फुटेर जम्मै तल झर्छन्, केही बाँकी रहनेवाला छैनन्। सङ्कल्प तन्तौ निखिला भने त्यही हो, निखिला भावा प्रोता खिला नग छिन्ने तन्तौ नजानीम प्रयान्ति विवाह परा। सङ्कल्परूपी डोरी छिनियो भने त्यो छिनेको त्यो चङ्गा जसरी कहाँ पुग्छ कहाँ पुग्छ थाहा हुँदैन। त्यसै गरी तपाईँको यो सङ्कल्परूपी डोरी हो, यो धागो हो, यो धागो छिन्यो, छिन्नुको अर्थ सङ्कल्प विकल्प तपाईँले गर्नु भएन। गर्नु भएन भने तपाईँको कर्तृत्व भोक्तृत्व प्रमातृत्व भाव, तपाईँको भित्रको संसार कहाँ जान्छ कहाँ जान्छ थाहै हुँदैन। भएको वस्तु भएपछि जानु, त्यो संसारै छैन भन्छ शास्त्र त। तपाईँको भित्रको संसार छैन भन्छ, बाहिरलाई भने होइन नि, फेरि त्यहाँ पुग्नु होला, भित्रको संसारलाई होइन भन्ने छ यसले त। त्यसैले त्यो प्रपञ्च जो भित्रको संकल्प विकल्पबाट खडा भएको जो प्रपञ्च हो, यो प्रपञ्च भएदेखि हटाउनु पर्थ्यो। तपाईँको संकल्प मात्र हो है, भएको होइन। यो तपाईँलाई अज्ञानमा ढाकेर ब्रह्मज्ञान गर्न नदिने, 84 लाख योनिमा घुमाउने, विभिन्न योनिमा लैजाने, यही संकल्पबाट खडा भएको त्यो बीज रूपी हो। यो बीजलाई भोट्नु पर्दछ, यसलाई नाश गर्नु पर्दछ। यहाँ यो संसारले दुःख दिँदैन, यो छैन, यो भएको वस्तु नै होइन। यो नभएको वस्तु भए पनि दुःख दिन्छ। अब के गर्नुहुन्छ? नभएको वस्तुले पनि मान्छे दुःख पाउँछ। डोरीमा देखा सर्प त भएको होइन। सन्ध्यकालमा डोरीमा झसास्ती सर्पको कहिले भ्रम हुन्छ, देखा त सर्प झसाती देख्यो, नजिकै छ, सन्ध्याकाल छ। अनि देख्ने बित्तिकै कालो यति मोटो सर्प देख्ने बित्तिकै आबी सर्प आयो भनेर भाग्यो, त्यहाँबाट लड्यो। जाने बित्तिकै मुन्तिर खाल्टो रहेछ, खाल्टोमा गर्लामै पर्यो। परेपछि बिचराको बुढाबुढी भइसकेका मान्छे बुढो हाड प्याटक्कै गयो, प्याटक्कै गयो। अब भाँचियो, भाँचेपछि अब हस्पिटल जानु पऱ्यो। घर छोराछोरी आए, लिएर गए। गइसकेपछि के भयो, हस्पिटल देखाए, एक्सरे गरे, तपाईँको त फ्र्याक्चर भएको छ, ब्यान्डेज गर्नुपर्छ, सिमेन्ट लगाउनुपर्छ भन्यो। दुःख पाएको पायो, दुःख पायो, अनि ब्यान्डेज पनि गर्यो, सारा कुरा गर्यो। भएको सर्पले दुःख दिया हो कि नभएको सर्पले दुःख दिया भन्नुहोस् त? नभएको सर्पले दुःख दिएर भाँचेर हस्पिटल जानु पर्यो हो कि होइन? नभएको वस्तुले नि त दुःख दिँदो रहेछ नि। हो, त्यस्तै यो संसार पनि नभएकै हो। तपाईँभित्र भएको जो कर्तृत्व भोक्तृत्व प्रमातृत्व भाव जो संसार, यो नभएकै हो। यो प्रपञ्च भएको वस्तु होइन। शास्त्रले त्यसैले के भन्यो भन्दाखेरि प्रपञ्चो यदि विद्येत निवर्तेत न संशय। यदि यो प्रपञ्च साँच्चै भइदिएको भए यसलाई हटाउनु पर्थ्यो, हामीले पक्कै हटाउनु पर्थ्यो। तर यो भएको यो संसार होइन है, यो प्रपञ्च भएको होइन है। यो कुरो ठुलो एउटा चाहिँ वेदान्त कन्फरेन्स भएको थियो, आजभन्दा करिब करिब 50-60 वर्ष अगाडिको कुरा हो। यो वेदान्तको कन्फरेन्स भइरहेको थियो दिल्लीमा। ठुला ठुला अन्तर्राष्ट्रिय किसिमको धेरै मान्छे आएका थिए। अनि आएपछि सायो संसार के हो भन्ने विषयमै आएको उठेको थियो कुरो। हेर्नुहोस्, त्यसमा हाम्रो गुरु रामानन्द गुरुको पनि गुरु महेशानन्द गुरुले प्रवचन गर्दाखेरि यो वाक्य, यही श्लोक, यो माण्डुक्य कारिकाको श्लोक हो, यही श्लोक भनेर सारालाई यो संसार भनेको के हो भन्ने कुरो भित्रको संसारलाई खडा त्यो देखाएर यो संसार चाहिँ होइन है, बाहिरको संसार चाहिँ ईश्वर सृष्टि हो, केही गर्नु पर्दैन, यो आफै रहिरहन्छ। तर भित्रको जो तपाईँको भित्रको जो राग हो भित्र छ, आसक्ति हो भित्र छ, मोह छ भित्र बसिरहेको छ, लोभ भित्र बसिरहेको छ। यी काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य जम्मै भित्र बसिरहेका छन्। हामीलाई बन्धनमा पार्ने यी सारा चिजहरू त्यो भित्र बसिरहेको हुनाले त्यो बाहिर निस्किन्छ। अब निस्केपछि अब बाहिरका वस्तुमा यसले के गर्छ त, आसक्ति गरिदिने बित्तिकै उसलाई संसारमा फसाइदियो, संसारको बीज तयार गरिहाल्यो। यसले वासना बनाउनु भयो। वासना बन्ने बित्तिकै अब जन्म मृत्युको बीज सुरु भयो। वासना नै के हो? वासना नै जन्म मृत्युको बीज हो, अरू केही होइन। सुरु भयो। उहाँले यही भन्नुभएको थियो कि प्रपञ्चो यदि विद्येत निवर्तेत न संशय माया मात्रमिदं द्वैतम अद्वैतम परमार्थत। यो भित्रको जो संसार हो माया मात्रम, यो त माया मात्रै हो, यो तिम्रो संकल्प मात्रै हो, अरू केही पनि छैन यहाँ। द्वैत भन्ने वस्तु नै छैन यहाँ। द्वैत भए हटाउनु पर्थ्यो, हटाउनु कुनै जरुरी छैन, भएको वस्तु नै होइन, के हटाउने भनेर माण्डुक्य कारिकामा यहाँ बताउनु भएको छ। गौडपादाचार्यले शुकदेव स्वामीका शिष्य ब्रह्मज्ञानी शुकदेवले प्रत्येकले ब्रह्मज्ञानी बनाउँदै बनाउँदै आएका छन्। कसैले छोरालाई, कसैले चेलालाई। नारायणदेखि सुरु भएर आएको वेदान्त परम्परा हो, ज्ञानको परम्परा हो। नारायणले भगवान ब्रह्माजीलाई त्यो ज्ञान दिनुभयो, ब्रह्मज्ञान बनाउनु भयो। नारायणम पद्मभवम वशिष्ठम, अनि त्यसपछि पद्मभव भनेको कमलको फुलमा बस्ने ब्रह्माजीले वशिष्ठलाई आफ्ना मानसपुत्र वशिष्ठलाई ब्रह्मज्ञान दिनुभयो, उहाँ पनि ब्रह्मज्ञानी हुनुभयो। त्यसै गरी वशिष्ठले शक्ति गर्दै गर्दै यो त्यहाँ आइपुग्यो, गौड सुखदेवमा आइपुग्यो। व्यासबाट शुकदेव, सुखदेवबाट यिनै गौडपादाचार्यले पाए। व्यासम शुकम गौडपदम महान्तम सधैँभरि पाठ गरेका छौँ। शुकले के गौडपादाचार्यलाई दिनुभयो, वायुको अवतार हुनुहुन्छ, वायु वायु देवताको अवतार हो गौडपादाचार्य। उहाँले त्यो ब्रह्मज्ञान प्राप्त गर्नलाई वायु भएर पुगेन उहाँलाई, देवता भएर पुगेन उहाँले, नपुगेर के भयो, अब शुकदेव स्वामी कहाँ गएर उहाँको शिष्य बनेर अब उहाँले ब्रह्मज्ञान प्राप्त गर्नुभयो। उनै वायुका अवतार गौडपादाचार्यले माण्डुक्य कारिका लेख्नुभयो। माण्डुक्य उपनिषदमा आधारित भएर माण्डुक्य कारिका लेख्नुभएको छ। त्यही माण्डुक्य कारिकाको श्लोक हो यो। प्रपञ्चो यदि विद्येत निवर्तेत न संशय माया मात्रमिदं द्वैतम अद्वैतम परमार्थतः। यो सारा दृश्य प्रपञ्च माया मात्र हो। अद्वैत माया हटाउने बित्तिकै, सङ्कल्प विकल्प हटाउने बित्तिकै केही पनि छैन, अद्वैत मात्र बाँकी रहन्छ। जाग्रत द्रष्टा छैन, जाग्रत द्रष्टाको चित्त छैन, जाग्रत द्रष्टाको चित्तले खडा गरेको जाग्रत प्रपञ्च छैन। तिनटै नभएपछि तिनटै नभएको जो थाहा पाउने तत्त्व हो चौथो, जो थाहा पाउने तत्त्व चाहिँ चौथो तत्त्व हो, तुर्य तत्त्व हो, त्यो एक मात्र छ, त्यो अद्वितीय वस्तु छ। त्यो अद्वितीय वस्तु नै के हो? तपाईँको स्वरूप हो, मेरो स्वरूप हो, हामी सबैको त्यही स्वरूप हो। त्यो अद्वैत तत्त्व चाहिँ नि कुनै पनि विकार छैन, उसमा विकारदेखि रहित छ, स्वच्छ छ, केहीसँग मिसिएको छैन, माया र मायाका कार्यसँग मिसिएको छैन, अन्तःकरणसँग मिसिएको छैन, सारा संसारका कुनै पनि पदार्थहरू त्यसमा छैनन्। ऊ त असङ्ग स्वरूप भएको, शुद्ध स्वरूप भएको, चेतन स्वरूप भएको, सर्वव्यापक स्वरूप भएको, ज्ञान स्वरूप, होस स्वरूप, सर्वत्र भएको, भूतकालमा भएको, वर्तमानकालमा भएको, भविष्यकालमा पनि भइरहने त्यस्तो चेतन सत्ता आत्मसत्ता हो, त्यही ब्रह्मसत्ता हो, त्यही तपाईँको स्वरूप हो, त्यही मेरै स्वरूप हो, त्यही म हो भन्ने यस्तो विचार गरिरहनुपर्छ। जसले यो विचार गर्छ त्यो ब्रह्म स्वरूपमा पुग्दछ। ब्रह्मवेद ब्रह्मैव भवति, ब्रह्म शब्दले ब्रह्मलाई जान्दछ, ऊ ब्रह्म स्वरूपै हुन्छ। त्यसैले साक्षी स्वरूप रहेछ यो। साक्षी चेता केवलो निर्गुणश्च, उपनिषदमा आयो वाक्य कि साक्षी नै के हो, चेतन सबैको चाहिँ नि साक्षी के हो त, यो चेतन स्वरूप छ। यो चेतन भइकन पनि केवल हो निर्गुण, केवल एक मात्र छ, अद्वितीय स्वरूप छ, आफ्नै स्वरूप हो, निर्गुणश्च, उसमा गुण पनि छैनन्, सत्य रजतमा तिनवटा गुण पनि छैनन्, गुणातीत हो यो, तुर्य पद हो यो, ब्रह्म पद हो यो, यही मेरो स्वरूप हो भनेर हामीले निश्चय गरिरहनुपर्छ। बाँकी प्रसङ्ग फेरि भोलि गरौँला। हरि ओम तत्सत्।